हाई साथीहरू, हेलो साथीहरू, यतिखेर चाहिँ मेरो रातिको 1 बजेको भ्लग हो यो रातिको। तपाईँहरूलाई आज चाहिँ खासै म केही देखाउँदिनँ, किनभने विदेशको सेफ्टीको बारेमा मात्र तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यतिखेर रातिको 1 बजिरहेको छ दुबईमा। यतिखेर चाहिँ म दुबईमा यसो भ्लग बनाउनको लागि चाहिँ रातिको 1 बजे तपाईँहरूलाई यहाँको सेफ्टीको बारेमा ल हेर्नुहोस्। तपाईँ जतिखेर पनि हिँड्नुहोस्, जे गर्दा पनि हिँड्नुहोस्, जति बेला पनि हिँड्नुहोस्, कुनै समस्याहरू छैन, कुनै चोर डाँका फटाहरू केही पनि लाग्दैन नि यहाँ। यस्तै हुनुपर्छ हाम्रो देश पनि। ल हेर्नुहोस्, यतिखेर चाहिँ अब टक्क गाडी तपाईँले जतिखेर भने त्यतिखेर गाडी पनि तयार हुन्छ। यो गाडी चाहिँ अल्कोज भन्ने ठाउँमा जान्छ। त्यसपछि गएर म तपाईँलाई आज यहाँ अब हाम्रो देशमा ल हेर्नुहोस्, राति हिँड्दाखेरि चाहिँ एकदम डरमर्दो छ, कता गुन्डाहरूले केही गर्ने हो कि फेरि चेलीबेटीलाई बलात्कार गर्ने हो कि भन्ने डर हुन्छ। तर यहाँ त्यस्तो केही पनि छैन। यहाँ भनेको चाहिँ एकदम सुरक्षा, तपाईँले सबैले सुरक्षा पाउनुहुन्छ यहाँ, चाहे विदेशी होस्, चाहे लोकल होस्, चाहे जोसुकै होस्, सबैलाई एउटै एकै नास छ यहाँ चाहिँ, कसैको केही पनि छैन। ल हेर्नुहोस्, यतिखेर 1 बजेको छ। त्यही भएर आजको भ्लग चाहिँ खासै नराम्रो भए पनि एकदम मन पराइदिनु होला। राति 1 बजे बनाएको भ्लग होइन, यसो हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यतिखेर ल हेर्नुहोस्, यता गार्डन पनि कस्तो राम्रो बनाएको छ गार्डन, हेर्नु न, गार्डन बाटोको गार्डन हो यो चाहिँ। यता चाहिँ हाम्रो गाउँतिर सिरु भन्छ नि, यहाँ चाहिँ यसैले सजाइन्छ। हाम्रो गाउँतिर भएको भए गाई भैँसीलाई काटेर हामीले हालेर खुवाउँथ्यौँ। ल हेर्नुहोस्, यतिखेरको 1 बजे रातिको भ्लग हो यो। ल हेर्नुहोस्, यहाँ चाहिँ गाडी राख्ने एकदम पार्किङ चाहिँ एकदम राम्रो छ, जताततै पार्किङ पार्किङ छ। ल हेर्नुहोस्, र यो पार्किङ हो यतातिरको, यो पनि पार्किङै हो। यो चाहिँ यहाँलाई हेर्नु बस्नको लागि एकदम अब सिट पनि छ, आधै सायद लिएर आयो होला, यो पनि खोलेको रहेछन् प्लास्टिकहरू चाहिँ। अब यहाँ चाहिँ फेरि जता पाए त्यतै चुरोट खाएर फ्याँक्न पाइँदैन, ट्याक्क जे खाए पनि डस्टबिन युज गर्नु पऱ्यो तपाईँले, जता पाए त्यतै थुक्न भएन, किनभने सहर गन्दा भए पनि देशै गन्दा हुन्छ। त्यही भएर सहरलाई एकदम सफा राखौँ, आफू पनि सफा बनाऊँ भन्ने छ यो देशको चाहिँ। त्यही भएर कति डेभलप भइसक्यो यो दुबई। ल हेर्नु, हेर्दा सानो छ, त्यो पनि कति डेभलप भइसक्यो, विश्वको 10 नम्बरमा आइसक्यो अहिले पावरफुलमा। हाम्रो देश पनि यस्तो कहिले होला भन्यो। अब राम्रो मान्छेलाई जेल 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 मात्रै कोचेको कोचै गर्छन्, नराम्रोले देश लुट्या लुटै गर्छन्। खै हाम्रो भाग्यमा कहिले आउँछ हाम्रो देशको पनि यस्तै सुन्दर देश भएको कहिले हेर्न पाइन्छ जताततै। ल हेर्नुहोस् त, यहाँ गाडी सिटी त्यत्तिकै छिर्न पाउँदैन, यहाँ पनि एउटा टिकट हुन्छ, टिकट काटेर मात्रै यहाँ गाडीभित्र हालिन्छ पार्किङमा, त्यत्तिकै हाल्न मिल्दैन। ल अब यो अहिले देखाएको बस अहिले जाँदैछ। राति 1 बजे पनि तपाईँलाई कतै जानु छ भने बस मेट्रो सब छ, त्यसको लागि केही चिन्तै गर्न पर्दैन तपाईँले। अब हामी जाँदैछौँ मिनी पार्कतिर। यहाँ चाहिँ टक्क खानासाना खाएर आएर यसरी घुम्नको लागि चाहिँ यसो बस्नको लागि छ। यहाँनिर चाहिँ चौराहा हो, यता पनि पुरा पार्किङको सुविधा गरिदिइसकेको छ, अस्तिसम्म थिएन, अहिले चाहिँ जो 50 नम्बरको बस आयो फेरि यतिखेर। 50 नम्बरको गाडी सरर हिँडेको छ। ल हेर्नु, 50 नम्बरको गाडी। अब हामी यहाँ मिनी पार्कतिर जाँदैछौँ। 1 बजे राति पनि यहाँ टन्नै मान्छे हिँडिरहन्छन्, केही कसैले तपाईँलाई आएर छुनी केही लुट्ला भनेर केही चिन्तै गर्नु पर्दैन। ल हेर्नुहोस्, पार्कमा जानको लागि पनि यस्तो एकदम दामी ढुङ्गा बिछाइदिएको छ यहाँको गभर्मेन्टले। अब हाम्रो देशमा त सरकारले यसो राम्रो बनाउँछ बाटो, के गर्नु, आन्दोलनकारीहरूले फेरि त्यही बारसार निकालेर रोडमा पछारेको देखिन्छ। बल्ल बल्ल बालेन शाहले राम्रो बनाएका थिए सहर, अस्ति त तिनकुने त ध्वस्तै पारेछन् नि केटाहरूले त। त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो, किनभने देश विकास गर्न धेरै गाह्रो छ। विकास भएको चिजलाई भत्काउन हुँदैन, संरक्षण गर्न सिक्नु पऱ्यो सबैजनाले। अब यो चाहिँ पार्क हो, मिनी पार्क। अलि अन्धकार छ, अलि 1 बजे छ नि त, त्यही भएर। ल हेर्नु, दुबईको दुई तले बस यही नै हो, X25। यो चाहिँ हाम्रो क्रामा जान्छ क्या होइन, रामामा जान्छ। ऊ अर्को बस पनि आउँदैछ। यतिखेर भए पनि बस चाहिँ जे होस् चलिरहन्छ, त्यो कुनै उयो नै छैन। यतिखेर ल हेर्नु 2:30 बजे पनि यहाँ रेस्टुरेन्ट खुल्लै छ। हाम्रो साथीहरू आए जस्तो लागिरह खानाको लागि होटलमा। यतिखेर 2:30, दुबईको 2:30 बजेकोमा पनि रेस्टुरेन्ट पुरै खुल्लै छ। ल हेर्नुहोस्, यो हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ खुल्लै छ अहिलेसम्म। यो ठिक छ, रमाइलो छ। सबैजनाले हेरिदिनु होला, हाम्रो भ्लगलाई चाहिँ मन पराइदिनु होला। अब फाइनली यतिखेर चाहिँ अब रुमतिर जान लाग्यो। आजलाई यति नै भयो मेरो भ्लग। मन पराइदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।